जय मसीह तथा नमस्कार। सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6 मेगाहर्जमा म सुचिता टेक्निसियन मित्रको साथमा कार्यक्रम मनको चङ्गाईको दशौं श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। मनमा चोट लाग्ने र निको हुने क्रम त सधैँ चलिरहन्छ र आज चाहिँ हाम्रा किशोर किशोरी छोराछोरीहरूको कारण मनमा लागेको चोटमा यीशुले मलमपट्टि गर्न चाहनुहुन्छ, साथै छोराछोरीहरूको चोटमा पनि प्रभुले चङ्गाई गर्न चाहनुहुन्छ भन्नै यो कार्यक्रम लिएर आएको छु। आजको वचनको शीर्षक छ किशोर किशोरिहरुको आत्मिकी लडाईं। आज म तपाईँहरूमाझ किशोरी किशोरीको निम्ति प्रार्थनामा सहभागी हुनको निम्ति निवेदन गर्न आएको छु। यो आउने बिहिबार एजरा प्रार्थना घरले अर्थात् ब्लेसेड फिट मिनिस्ट्रीले चाहिँ किशोर किशोरीहरूको निम्ति सामूहिक उपवास प्रार्थना चाहिँ आयोजन गरेको छ। तपाईँ पनि आफ्नो घरमै बसेर प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। बितेको हप्ता चाहिँ हामीले व्यापक रूपमा चाहिँ हाम्रा टिन एज बच्चाहरूमा चाहिँ शैतानको आक्रमण भएको देख्यौँ। पोखरामा मात्र होइन, तर नेपालदेखि बाहिरको ठाउँहरूबाट पनि हाम्रा साथीहरूले चाहिँ भन्दै थिए कि, आमाहरूले चाहिँ भन्दै थियो, हामी चाहिँ टिनेजहरूको बाबु नानीको लागि चाहिँ एकदमै समर्पित भएर प्रार्थना गरौँ भनेर चाहिँ उनीहरूले पनि सल्लाह गरे। अनि गरौँ भनेर चाहिँ हामीले पनि यहाँ पनि सल्लाह गरेको थियौँ। अनि त्यस्तो चाहिँ अगुवाई प्रभुले गरिरहनु भएको थियो। अनि नेपाल बाहिरका आमाहरूले चाहिँ जसरी उनीहरूले चाहिँ उनीहरूकै नानीहरूको निम्ति उनीहरूले सोचेको थियो, अनि हामीले हाम्रै लागि सोचेको थियौँ, तर परमेश्वर चाहिँ यो हप्तामा चाहिँ सबै देशभरिका बाबु नानीहरूको लागि, टिनेज बाबु नानीहरूको लागि चाहिँ सामूहिक प्रार्थना गर्ने चाहिँ हामीलाई चाहिँ अगुवाई दिनुभयो। अनि सामूहिक प्रार्थना भनेको चाहिँ हामी सधैँ मण्डलीमा बसेको जस्तो मण्डलीको उपवासमा त बस्छौँ, तर बेग्ला बेग्लै प्रार्थनाको विषयहरू लिएर हामी आएका हुन्छौँ। तर यो सामूहिक उपवास भन्नाले चाहिँ हामी यो बुझ्छौँ कि सबैजनाले एउटै विषयमा चाहिँ प्रार्थना गर्ने। योपालि चाहिँ हामी टिनेजको लागि प्रार्थना गर्छौँ भने टिनेजमा नै केन्द्रबिन्दु बनाएर चाहिँ उनीहरूको लागि नै प्रार्थना गर्ने सबैले, त्यो चाहिँ हाम्रो त्यसलाई चाहिँ सामूहिक उपवास भनिन्छ। अनि हामी त्यस प्रकारको प्रार्थना चाहिँ यो बिहिबार गर्नेछौँ। अनि हामीले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अनि साँच्चै नै असल बाटोमा हिँडाउनको निम्ति कति कोसिस गर्छौँ तर कति सक्दैनौँ। अनि साँच्चै नै यो शारीरिक प्रयास सँगसँगै चाहिँ यो एउटा आत्मिकी प्रयास पनि हो कि हामी चाहिँ उपवास बसेर चाहिँ नानीहरूलाई सहायता गर्नको निम्ति चाहिँ। अनि यो एक दिन उपवास बस्नु त हामीले गरेको अरू प्रयासहरूभन्दा त एकदमै थोरै नै हो। अनि यो चाहिँ नगण्य हो। हामीले चाहिँ एक दिन नानी बाबुहरूको निम्ति दिन्छौँ भने चाहिँ अरू ठुलो प्रयासहरूभन्दा पनि धेरै ठुलो काम चाहिँ यसले गर्न सक्छ। अनि हामीले आफ्नो शारीरिक प्रयासले चाहिँ यो आत्मिकी लडाइँ चाहिँ जित्न र जिताउन चाहिँ सक्दैनौँ, किनभने नानीहरू पनि आत्मिकी लडाइँमा छन्। तर समस्याको जडमा आक्रमण गर्नुपर्छ। अनि सधैँ समस्याको जड चाहिँ आत्मिकी नै रहेको हुन्छ। हामीले भन्छौँ अनि सधैँ दुष्ट दुष्ट भन्नु हुँदैन, शैतान शैतान भन्नु हुँदैन भन्ने कुरा, तर हामी चाहिँ शैतानलाई चाहिँ चिनेर चाहिँ दुष्टसँग डराइरहने चाहिँ होइन, तर त्यसलाई चाहिँ हामीले चाहिँ कुल्चेर होइन, त्यसको टाउको कुल्च्याउने अधिकार चाहिँ परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ हामीले गर्नैपर्छ हाम्रो बालक बालिकाहरूको निम्ति। अनि कुनै बच्चाले चाहिँ हाम्रो जसरी चोरी गर्छ भने चाहिँ दुष्ट आत्माले चाहिँ परीक्षा ल्याएको हुनसक्छ। अनि या त उसको पिता पुर्खादेखिकै आएको एउटा श्रापको कारण पनि त्यो बाटो खोलेको, पिता पुर्खाले बाटो खोलेको कारण पनि त्यो आएको हुन सक्छ। त्यसकारण चाहिँ त्यस्तै प्रकारले चाहिँ हामीले चाहिँ समस्यासँग डिल गर्नुपर्ने हुन्छ। अनि जस्तै चोरी, अटेरी, विद्रोहीपन, व्यभिचार, घमण्डीपन, पढाइमा मन नलाग्ने, झगडालु, चुरोट सुर्ती खाने, ड्रग र मादक पदार्थ सेवन गर्ने जस्ता समस्याको जड पनि आत्मिकी नै हो, कारण वचनमा भनिएको छ। अनि रोमी 6:12 चाहिँ हामी पढ्ने गर्छौँ। सधैँ हामी चाहिँ सोच्ने गर्छौँ यो चाहिँ ठुलाहरूको लागि मात्रै होला भनेर मैले पनि सोच्ने गर्थेँ, तर परमेश्वर चाहिँ आज यो प्रकाश दिनुभयो कि रोमी 6:12 भनिएको चाहिँ यसरी लेखेको छ, किनकि तिमीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान संसारका शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरुद्ध हो। अनि यो पद चाहिँ हाम्रो बाबु नानीहरू, टिनेजको बाबु नानीहरू, किशोर किशोरीहरूको लागि पनि लागू हुँदो रहेछ। अनि यसमा चाहिँ भनिएको छ कि प्रधानताहरूको विरुद्ध भनेको प्रिन्सिपालिटिज, अनि यो चाहिँ दुष्टको एउटा ठुलो जुन चाहिँ तिनीहरूको पावर, के भनौँ, उनीहरूको चाहिँ ओहदामा ठुलो व्यक्तिहरू हो प्रधानताहरूको विरुद्ध। अनि अरू चाहिँ शक्तिहरूको विरुद्ध, अनि चाहिँ शक्तिहरू विभिन्न किसिमको शक्तिहरू हुन्छ भन्ने हामीले देखेका छौँ। अनि शक्तिहरूको विरुद्ध त्यो पनि एउटा दुष्ट आत्माको एउटा उनीहरूको के भन्छ पोस्ट हो। अनि वर्तमान संसारका शासकहरूको विरुद्ध भन्दाखेरि सांसारिक शासक चाहिँ होइन, तर आत्मिकी शासकहरू जुन चाहिँ उनीहरूको पनि टेरिटोरी हुन्छ। अनि ठाउँ ठाउँमा हामीले जस्तो ठाउँ ठाउँमा चाहिँ विभिन्न किसिमको हाम्रो सरकारी कार्यालयहरू हुन्छ, राज्य उनीहरूले चाहिँ त्यहाँनिर शासन गरेको हुन्छ। त्यस्तै प्रकारले शैतानको पनि आत्मिक रूपमा त्यस्तै शासकहरू हुन्छ। अनि स्वर्गीय स्थानहरूमा भएको दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो। अनि दुष्टाइको सेनाहरूको विरुद्धमा पनि हाम्रो चाहिँ लडाइँ हो। अनि यो चाहिँ हामी नानीहरूले जति सङ्घर्ष गरेछ बाबुहरूले, त्यो सङ्घर्ष चाहिँ उनीहरूको चाहिँ आत्मिकी लडाइँ हो भनेर चाहिँ प्रभुले हामीलाई मलाई देखाउनु भयो यो हप्तामा चाहिँ। अनि हामीले आत्मिकी लडाइँ भन्दा चाहिँ ठुलोहरूले मात्र लड्नुपर्ने हो भनेर सोच्छौँ, अनि तर यो चाहिँ गलत धारणा रहेछ। संसारमा भएर आमाको गर्भमा हुँदादेखि नै प्रत्येक व्यक्ति आत्मिकी लडाइँमा चाहिँ सहभागी हुन्छ। या यदिसम्म कि जन्मनुभन्दा अघिदेखि नै परमेश्वरको प्लानमा चाहिँ तिनीहरूले चाहिँ दुष्टले चाहिँ एकदमै बाधा ल्याइरहेको हुन्छ। अनि त्यसमा चाहिँ यो चाहिँ एउटा आत्मिकी लडाइँ हो भनेर हामीले बुझ्नुपर्छ। अनि त्यसै कारण हाम्रो आफ्नो बच्चाहरूलाई हुर्काउँदै गर्दा यो पनि बिर्सनु नहुने रहेछ कि बिचरा हाम्रा छोराछोरीहरू पनि आत्मिक रूपमा सङ्घर्षरत रहेछन् भनेर। नानीहरूलाई त के छ र भनेर हामीले सोच्छौँ, तर जन्मको गर्भको बच्चादेखि लिएर नै उनीहरू चाहिँ आत्मिकी लडाइँमा हुन्छ। अनि त्यसै कारण चाहिँ हामी त्यो बुझ्न पर्ने रहेछ। अनि मलाई लाग्छ हामीले जति उनीहरूको सांसारिक जीवन सफल पार्न हर किसिमको त्याग र बलिदान गरेर पढाउँछौँ, तालिममा पठाउँछौँ र धन सम्पत्ति जो गरिदिन्छौँ, त्यस्तै प्रकारले आत्मिकी क्षेत्रमा पनि हामीले सहयोग गर्न सकेको भए चाहिँ हाम्रो बाबु नानी चाहिँ बेग्लै हुने थिए र उनीहरूको जीवन पनि सफल र सुरक्षित हुने थियो। हामीलाई लाग्छ किन किशोर किशोरीहरूलाई चाहिँ दुष्टले आक्रमण गर्छ जस्तो लाग्छ। अनि अस्ति एकजना प्रभुको दासले प्रचार गरेको मैले सुन्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो जसरी योएल 2:28 र प्रेरित 2:17, पुरानो नियम अनि नयाँ नियम दुवैमा, पुरानो नियममा चाहिँ यो भविष्यवाणी भएको थियो अनि नयाँ नियममा चाहिँ यो पत्रुसले चाहिँ त्यही पदलाई चाहिँ कोट गरेर चाहिँ मानिसहरूलाई सिकाइरहेको शिक्षा हो यो चाहिँ। अनि त्यहाँ चाहिँ लेखिएको छ, आखिरी दिनमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरू अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। यहाँ चाहिँ भनेको छ तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरू। अनि प्रायः जस्तो चाहिँ छोरीहरू भन्ने शब्दहरू चाहिँ हामी प्रायः सुन्दैनौँ बाइबलमा चाहिँ। जहिले पनि केटाहरूलाई मात्रै प्रिफरेन्स दिएर चाहिँ केटाहरू मात्रै गन्ती गएको त्यो यहुदी कल्चरहरू चाहिँ त्यो अनुसार चाहिँ त्यो पनि देख्छौँ कि पुरुषहरू र पुरुषहरू बाहेक चाहिँ छोराछोरी र स्त्रीहरूको चाहिँ गन्ती भएको हुँदैन, त्यहाँ हामी धेरै जस्तो देख्छौँ। तर यो भविष्यवाणीमा चाहिँ छ कि तिमीहरूका छोराछोरी र तिमीहरूको छोराछोरीहरू चाहिँ गिटान गरेर भनेको छ कि अगमबानी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् भनेर, तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। यही पदको अनुसार पनि भनिरहेको थियो। किन चाहिँ नानीहरूमा आक्रमण हुन्छ भने चाहिँ परमेश्वर चाहिँ यो चाहनुहुन्छ कि यो नानीहरू चाहिँ सब भविष्यवाणी बोल्ने, प्रभुमा चाहिँ बलियो भएको देख्न चाहनुहुन्छ, दर्शन देख्नेहरू। तर दुष्टले चाहिँ पहिलाबाट नै उनीहरूलाई चाहिँ जस्तो प्रिअकुपाइड भन्छ, पहिल्यैदेखि चाहिँ उसलाई चाहिँ इन्गेज गरेर राख्यो भने चाहिँ त्यसमा कुनै एउटा भाँडामा चाहिँ पहिल्यै चाहिँ पानी हालेको छ भने त्यहाँमा चाहिँ हामीले चाहिँ कुनै पनि चियाहरू, राम्रो चिया या त अब खानेकुरा चाहिँ हाल्नु सक्दैनौँ। पहिल्यै त्यहाँनिर अलरेडी भाँडा भरेको छ भने चाहिँ अर्को कुरा अटाउन सक्दैन। त्यसै कारण चाहिँ नानीहरूलाई चाहिँ दुष्टले चाहिँ पहिला नै चाहिँ अकुपाई गरेर चाहिँ राखेको हुन्छ। अनि त्यस कारण चाहिँ त्योबाट चाहिँ हामीले आफ्नो नानीहरू चाहिँ बचाउनु पर्ने रहेछ। अनि यो अगमवाणी अनुरूप चाहिँ हाम्रा छोराछोरीलाई चाहिँ प्रभुले चलाउन चाहनुहुन्छ। त्यसै कारण दुष्टले पहिलाबाट नै प्रत्येक युवा अर्थात् टिनएजरहरू चाहिँ भ्रष्ट पार्न खोज्छ, जो हामी आफ्नै परिवारमा देखेको, सुनेको र भोगेको पनि छौँ। परमेश्वरले चाहिँ आज हामी हरेक आमा बाबुहरूलाई चाहिँ सान्त्वनाको वचन चाहिँ भन्न चाहनुहुन्छ। अहिले हामी आत्तिरहेको छौँ कति, म पनि आत्तिएको छु अनि तपाईँहरू पनि आत्तिएको हुनुहुन्छ होला आफ्नो टिनेज छोराछोरीहरूको लागि। अनि परमेश्वर चाहिँ यही भन्न चाहनुहुन्छ, बच्चाहरू पनि आत्मिकी लडाइँ छ, यो आत्मिकी लडाइँ मात्र हो, तिमी चाहिँ आत्तिनु पर्दैन। अनि यो लडाइँ चाहिँ तर रगत र मासुको चाहिँ होइन है भनेर परमेश्वर भन्न चाहनुहुन्छ। अनि शारीरिक रूपमा लडेर चाहिँ जित हासिल हुन्न भनेर पनि परमेश्वर भन्न चाहनुहुन्छ। अनि आत्मिकी जडलाई खोज्ने, प्रार्थनामा लाग्ने अनि त्यसलाई नाश पार्न चाहिँ आवश्यक छ भनी परमेश्वर भन्नुहुन्छ। अनि जेनेरेसन अर्थात् पुस्तौनी श्राप हो भने चाहिँ हामी चाहिँ पिता पुर्खाको अधर्मसँग चाहिँ मेरो कुनै पनि सरोकार छैन भने हामीले चाहिँ घोषणा गर्नुपर्छ। अनि छोराछोरीलाई पनि घोषणा गर्न लाउनुपर्छ। अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रार्थनाहरू गर्न पनि सिकाउनुपर्छ। र बच्चाहरू आफै चाहिँ परीक्षामा परेर बाटो खोलेको रहेछ भने पनि, दुष्टलाई बाटो खोलेको रहेछ भने पनि उनीहरूलाई चाहिँ पश्चाताप गर्न लगाएर चाहिँ त्यो ढोका बन्द गर्नुपर्छ भनेर चाहिँ हामीले सिकाउनु पर्ने रहेछ। अनि बाबु नानीहरू आफैले कुनै कुराको निचोड निकाल्न सक्दैन। नानीहरू चाहिँ त्यो अवस्थामा छ, न त उनीहरू ग्रोन अप एकदमै बढिसकेको पनि छैन, परिपक्व भइसकेको छैन, न त उनीहरू बच्चा छ।
तर उनीहरू चाहिँ एकदमै त्यो बिचको अवस्थामा भएको कारण चाहिँ कुनै पनि कुराको निष्कर्ष निकाल्न सक्दैन। अनि त्यसै कारण चाहिँ यो टिनेजको समयमा चाहिँ उनीहरूको चाहिँ आत्मिक लडाइँमा चाहिँ आमा बाउले नै, हामीले नै सहायता गर्नुपर्ने हुँदो रहेछ। अनि प्रार्थनामा सहयोग गर्नुपर्ने हुन्छ। अनि कुन चाहिँ बाटो चाहिँ गलत हो, कुन चाहिँ बाटो चाहिँ असल हो भनेर पनि हामीले सिकाउनुपर्छ। अनि यो खराब आदतबाट जब हामी प्रार्थना गर्छौँ कि नानीहरूलाई चाहिँ हामीले चाहिँ प्रभु यसलाई चाहिँ यो खराब आदत छ, यसलाई चाहिँ योबाट छुटकारा देऊ भनेर हामी प्रार्थना गर्छौँ। तर त्यसरी होइन रहेछ। हामीले चाहिँ नानीहरूको निम्ति प्रार्थना गर्दा चाहिँ प्रभु हामी चाहिँ तपाईँले चाहिँ यसको जीवनमा चाहिँ जे इच्छा राख्नुभएको छ त्यो चाहिँ पुरा होस् भनेर हामीले प्रार्थना गर्नुपर्ने रहेछ। किनभने हामीलाई चाहिँ जे जे ठिक लाग्छ त्यसको लिस्ट बनाएर चाहिँ परमेश्वरलाई दिन्छौँ। अनि परमेश्वरले चाहिँ यो गरिदिनुहोस् मेरो छोराको लागि, यो गरिदिनुहोस् मेरो छोरा छोरीको लागि भनेर चाहिँ हामीले भन्दो रहेछौँ। तर परमेश्वर चाहिँ यो पनि चाहनुहुन्छ कि हामीले चाहिँ स्वइच्छाले हाम्रो नानी बाबुहरूलाई चाहिँ परमेश्वरको चरणमा राखेको, हामीले सानोमा अर्पण गर्दा चाहिँ हामीले नानीलाई चाहिँ समर्पण गर्छौँ कि त्यो 8 दिनको दिनमा जब हामीले चाहिँ नाम राख्ने नामकरणको बेला हुन्छ, मण्डलीमा लान्छौँ अनि प्रभुमा समर्पण गरेको भन्छौँ, तर हामीले त्यसको अर्थ चाहिँ बुझेको हुँदैन रहेछौँ। अनि परमेश्वर चाहिँ आज यही चाहनुहुन्छ कि यदि हामीले गरेको त्यो प्रतिज्ञाहरू चाहिँ ठिकसँग पुरा गरेनौँ भने चाहिँ हामीमा चाहिँ साँच्चै नै दण्ड पनि आउन सक्छ। अनि हामीले चाहिँ प्रभुमा दिन्छौँ प्रभुमा दिन्छौँ भन्छौँ एक्साइटमेन्टमा, तर हामीले दिएको हुँदैन रहेछौँ। हामी चाहिँ प्रभुमा दिँदो रहेछौँ, तर त्यो डोरीले बाँधेर चाहिँ त्यो लगाम चाहिँ हाम्रै हातमा राखेको हुँदो रहेछौँ। अनि हामीले चाहिँ कुनै पनि कुराहरू बिग्रिँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रै हातमा राखेर, भाइ मेरो मोबाइल बिग्रेको छ अनि मेरो चाहिँ घडी बिग्रेको छ, कम्प्युटर बिग्रेको छ भनेर मोबाइल दोकानमा गएर जाने मात्रै, अनि मेरो घडी यो मेरो मोबाइल यो मर्मत गरिदिनुहोस् न भनेर चाहिँ हामी भन्छौँ। तर हाम्रो ब्यागभित्र, तर हाम्रो हातभित्रै हातमै राखिरहेको छ भने चाहिँ उनीहरू चाहिँ त्यो मर्मत गर्न सक्दैन। अनि परमेश्वर चाहिँ आज यही भन्न चाहनुहुन्छ कि हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ परमेश्वरको अगाडि चाहिँ राख्नुपर्छ। जसरी अब्राहमले चाहिँ आफ्नो छोरालाई चाहिँ इजाकलाई चाहिँ वेदीमा अर्पण गर्न पनि तयार थियो, तर परमेश्वरले उसलाई नाश हुन दिनु भएन, त्यसलाई मार्न दिनु भएन। परमेश्वर चाहिँ उसको रिप्लेसमेन्टमा चाहिँ अर्कै एउटा भेडा चाहिँ दिनुभयो अनि उसले चाहिँ त्योलाई चाहिँ बलि चढाउन सके। अब्राहमले कसरी गरेको थियो होला, उसको हृदयमा कस्तो भएको थियो होला। आज हामी चाहिँ साँच्ची नै हामी प्रभुको छोराछोरी प्रभुको सेवा गर्नलाई हामीले दिन सकेका छैनौँ। अनि परमेश्वरले चाहिँ आज यही भन्न चाहनुहुन्छ। अनि जब चाहिँ त्यो घडी अनि मोबाइल अनि कम्प्युटरहरूको पसलमा जाँदा चाहिँ त्यहाँको रिपेयर गर्ने मान्छेले चाहिँ हामीलाई भन्छ, टेक्निसियन चाहिँ कि तपाईँको खोइ देखाउनुहोस् न त के रहेछ, म हेरिदिन्छु भनेर भन्दछ। अनि तब मात्र जब उसले हात लाउँछ तब उसले चाहिँ त्यो के फल्ट भएको रहेछ, के मिस्टेक रहेछ, के बिग्रेको रहेछ भनेर थाहा पाउँछ। अनि उसले चाहिँ रिपेयर गरिदिन्छ उसले सकेको जति। अनि तर परमेश्वरले चाहिँ, हाम्रो परमेश्वरले चाहिँ जे कुरालाई छुनुहुन्छ त्यो कुरा चाहिँ नयाँ सृष्टि हुँदछ। परमेश्वर चाहिँ रिपेयर गर्नुहुन्न अरे, त्यसलाई चाहिँ नयाँ बनाउनुहुन्छ। परमेश्वरमा चाहिँ त्यो शक्ति छ, परमेश्वरमा चाहिँ क्रिएट सृष्टि गर्ने चाहिँ शक्ति छ। अनि हामीलाई चाहिँ परमेश्वरले आज यही भन्न चाहनुहुन्छ, मलाई अनि तपाईँहरूलाई पनि, कि हाम्रो छोराछोरीहरूलाई चाहिँ हाम्रो हातमै राखेर, हाम्रो अँगालोमै बाँधी राखेर स्वतन्त्र नगरेर, परमेश्वरको अगाडि नदिएर चाहिँ प्रभु मेरो छोरा चाहिँ यस्तो भइरहेको छ, मेरो छोरा छोरी चाहिँ यस्तो भइरहेको छ, त्यसलाई परिवर्तन गरिदिनुहोस् मात्र भन्दो रहेछौँ। तर हामीले चाहिँ त्यस्तो नगरेर परमेश्वरमा चाहिँ समर्पण गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले आज भन्नुभएको छ। अनि साँच्चै नै म फेरि पनि एकपल्ट चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, यो बिहिबार चाहिँ 10 गते साउनमा चाहिँ टिनेजरहरूको निम्ति गरिने उपवास प्रार्थनामा चाहिँ सहभागी भइदिनु होला। हामी सबै मिलेर हाम्रा छोराछोरीलाई दुष्टको बासोबाट छुटाउनको निम्ति हामी प्रार्थना गरौँ। यो चाहिँ एउटा कर्पोरेट फास्टिङ हो, सामूहिक उपवास हो। अनि त्यो दिन चाहिँ हामी सबैले टिनेजरको लागि मात्रै प्रार्थना गर्नेछौँ। अनि यस बेलामा पनि अब म छोटो प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ नै परमेश्वरलाई सम्झनु होला। अनि हामी सँगै मिलेर चाहिँ हाम्रो नानी बाबुहरूको निम्ति या त समस्याहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यस समय चाहिँ म तपाईँको चरणमा आउँछु। तपाईँलाई धन्यवाद छ यो दिन दिनुभएको लागि। यो हप्तामा चाहिँ तपाईँले हामीलाई देखाउनु भयो, यो प्रकाश दिनुभयो कि हाम्रो टिनेजरहरूलाई चाहिँ प्रार्थनाको खाँचो छ, उनीहरू चाहिँ आत्मिकी लडाइँमा छ भनेर हामीलाई देखाउनु भयो प्रभु। अनि उनीहरूको आत्मिकी लडाइँमा चाहिँ उनीहरूसँग चाहिँ हामी खडा हुनुपर्छ, आमा बाउहरू, अभिभावकहरू, मण्डलीकोहरू, अनि साँच्चै नै खडा भएर चाहिँ उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने कुरा देखाउनु भयो प्रभु। तपाईँलाई धन्यवाद छ। हामीले यो सानो प्रयासमा यो साउन 10 गतेमा जुन चाहिँ उपवास राखेका छौँ प्रभु, यो आउने र त्यस दिनमा चाहिँ प्रभु हामीलाई तयार गर्नुहोस् र यो हाम्रो सानो प्रयासले चाहिँ नानीहरूले चाहिँ ठुलो लडाइँ जित्नेछ भन्ने हामी घोषणा गर्दछौँ। तपाईँलाई धन्यवाद छ। जति आमा बाउको मनहरू दुखेको छ प्रभु, यो नानीहरूद्वारा हरेस खाएको छ, उनीहरूलाई तपाईँले सान्त्वना दिनुहोस्, ढाडस दिनुहोस् र तपाईँले उचाल्नुहोस्। अनि यो बाबु नानीहरूको निम्ति प्रार्थना गर्छु, जोहरू चाहिँ आफ्नो आमा बाउसँग मन दुखाएको छ प्रभु, आफ्नै कारणले अरूको कारण मनमा लागेको चोटहरू छ प्रभु, हरेक नानी बाबुहरूको पनि मनको चोटलाई निको पारिदिनुहोस्, ताकि त्यो चोटको कारणले चाहिँ उनीहरूले शैतानले मौका लिएर ठुलो ठुलो दुर्घटनाहरू चाहिँ ननिम्त्याएको छ भन्ने हामी प्रार्थना गर्छौँ। सधैँ सुरक्षा दिनुहोस्, पढ्नमा तपाईँले सहायता गर्नुहोस् अनि तपाईँको वचनको गहिराइमा जान तपाईँलाई प्रेम गर्ने छोराछोरीहरू भएर बढ्नको निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। आज हामीले जे प्रार्थना गरेका छौँ सबै बिन्तीहरू तपाईँको हातमा राख्छौँ, तपाईँले सुन्नुहोस् अनि प्रभु तपाईँले ग्रहण गरिदिनुहोस् भन्दै यो बिन्ती राख्छौँ यीशुको नाममा, आमेन। हस् त, आजको वचनको निर्धारित समय सकिएको छ। वचनद्वारा निश्चय नै प्रभुले हजुरहरूको मनलाई छुनुभएको छ। आउने सोमबार यही समयमा फेरि भेट्ने बाचा गर्दै प्राविधिक मित्रलाई धन्यवाद दिँदै म सुचिता बिदा माग्छु। धन्यवाद। जय मसीह।
भए मान्ने स्त्री आदरणीय हुन्छन्। सुन्दरता। हातमा कुचो मुखमा प्रार्थना हृदयमा वचन छ, जहाँ गए पनि निसङ्कोच हुन्छु येशूमा जीवन छ। हो हातमा कुचो मुखमा प्रार्थना हृदयमा वचन छ, जहाँ गए पनि निसङ्कोच हुन्छु येशूमा जीवन छ। साधारण नारीले पनि असाधारण काम गर्छिन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्। तर परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्। सुन्दरता। पीरको आँसु पिए तापनि मुहारमा मुस्कान छ, शरीरमा दुःख भए तापनि येशूमा सुख छ। हो पीरको आँसु पिए तापनि मुहारमा मुस्कान छ, शरीरमा दुःख भए तापनि येशूमा सुख छ। निर्बल नारीले पनि बलिदान दिन सक्छिन्, परमेश्वरको भय मान्ने स्त्री आदरणीय हुन्छिन्। तर परमेश्वरको